हिजो जम्मू कश्मीर पुलवामामा भएको आतंकी हमलामा शहीद भएका शहीदहरूप्रति श्रद्धाञ्जली कार्यक्रम आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जीलिङमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको अध्यक्षतामा राखियो। आज गोरामुमो भूतपूर्व सैनिक संगठन, गोरामुमो युवा एकाइ, गोरामुमो श्रमिक संगठन, गोरा बिमो गोरा नासका प्रतिनिधि वर्गहरूको उपस्थितिमा श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनेटको मौन धारण गरियो। अध्यक्ष मन घिसिङले आफ्नो वक्तव्य राख्दै कडा शब्दमा निन्दा गर्नुभयो।
कार्यालयमा उपस्थित हुनुभएका सम्पूर्ण कार्यकर्ताहरू, हाम्रा अध्यक्षज्यू र भूतपूर्व सैनिक सङ्गठनहरूको माझमा हिजो भएको एउटा आतंकी हमलामा जेएनके पुलवामामा 40 भन्दा बढ्ता हाम्रो सैनिकहरूको ज्यान गएको छ र उहाँहरूको आत्माले शान्ति पाउन् भनी म सबैसित बिन्ती गर्न चाहन्छु कि एक मिनटको निम्ति श्रद्धाञ्जली अर्पण गर्नको निम्ति एक मिनटको लागि मौन व्रत गरी।